जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो राताला। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर।
नमस्ते नमस्कार, म रोशन धामी। हजुरहरू सबैलाई ढोक दिया सबै निकाइ छौ क्या। हजुरहरूले उहाँलाई त चिन्नै भएको होला। आज हाम्रो साथमा हुनुहुन्छ सुनिल नेपालीज्यू, अर्थात् हाम्रै लोक तथा देउडा गायक सुनिल नेपालीज्यू। नमस्ते सर।
हजुर नमस्ते, एकदम ठिक छु,
अनि सन्चै आरामै हुनुहुन्छ? अनि हजुरहरूको यात्रा कस्तो रह्यो त नेपाल टु बेङ्गलोरको?
एकदमै रमाइलो रह्यो।
अनि
एकदम भनौँ न आदरणीय रमेश राज भट्टराई दाईसँगै म पनि आएको थिएँ, एकदम रमाइलो रह्यो।
अवश्य नै, अवश्य नै, अवश्य नै। अनि आजको कार्यक्रम चाहिँ कस्तो रह्यो हजुरहरूको?
एकदम मैले सोचेको भन्दा राम्रो रह्यो।
अवश्य नै,
हिमालय युवा समिति परिवारलाई पनि पुनः धन्यवाद दिन चाहन्छु।
अवश्य नै, अवश्य
र धेरै दर्शक आउनु भएको थियो, आफ्नो काम छोडेर पनि हाम्रो कार्यक्रम हेर्न आउनु भएको थियो।
अवश्य नै,
सबैजनालाई धेरै धन्यवाद दिँदै कार्यक्रम मैले सोचेको भन्दा राम्रो भएको छ।
अवश्य नै। अनि हजुरहरूले कस्तो चलिरहेछ नेपालतिर हजुरको कामहरू?
एकदमै चलिरहेको छ। अब सङ्गीत क्षेत्रमा हो होइन, अरू त मैले अब अहिले खासै गरिरहेको छैन, पढाइ पनि चलिरहेको छ।
हजुर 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 हजुर,
र गीत सङ्गीतको यात्रामा धेरै दर्शकलाई पनि थाहा छ, हजुरले पनि थाहा पाउनु भएको छ।
अवश्य नै, मलाई चाहिँ थाहा छ।
मेरा देउडा गीतहरू थुप्रै बजारमा आएका छन् र धेरै दर्शकले माया गर्नुभएको छ।
अवश्य
र आगामी दिनमा पनि म केही देउडा गीतहरूसँगै केही रमाइला नाच्ने खालका गीतहरू ल्याउने तयारीमा छु भन्नुपर्छ।
अवश्य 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 नै, हामी हजुरहरूको गीतको प्रतीक्षामा अवश्य नै बस्नेछौँ र आगामी दिनहरूमा योभन्दा धेरै राम्रो राम्रो गीतहरू ल्याउनुहुन्छ भन्ने हामीलाई आशा छ र दर्शकबिनहरूले पनि साथ सपोर्ट गरिदिनु होला हजुरहरूलाई।
हजुर धन्यवाद।
उहाँ त होइन, अनि हजुरहरूले उहाँको गीतहरूलाई चाहिँ एकदमै माया गरिदिनु होला। धेरै राम्रो अलरेडी माया गरिराख्नु भएको छ, अझै त्योभन्दा धेरै माया गरिदिनु होला। अनि हजुरहरूमा अहिले सानो एक दुईवटा टुक्का चाहिँ उहाँले हजुरहरूलाई प्रस्तुति राखिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद। मेरा गीतहरू थुप्रै गीतहरू लगभग दर्शकको माया होइन, धेरैको आशीर्वाद र मेरो बुवा पनि आफैमा एउटा गायक हुनुहुन्छ।
अवश्य अवश्य अवश्य
बुवाको आशीर्वाद र एउटा मार्गनिर्देशकले आज यो ठाउँमा आइपुग्दा म एकदम हर्षित छु।
अवश्य
धेरै गीतहरू छन्, त्यो मध्ये एउटा गीत राख्न चाहन्छु, स्वीकार दिनुहोला।
अवश्य।
ए जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो राताला। ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौरैले लायाको डाको।
धेरै मिठो स्वर छ। हजुरहरूले अवश्य नै हेर्नुभएको होला, यो गीतलाई चाहिँ भाइरल भएकै छ। फेरि पनि हजुरहरूमा एउटा सानो टुक्का राखिदिनु भएको छ सुनिल नेपालीज्यूले, हजुरलाई धन्यवाद छ।
हजुर एकदमै धन्यवाद हजुरलाई पनि।
अवश्य हस्,
र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मेरो एकदमै चलेको गीत, पहिलो गीत आदरणीय कमल थापा दाईको डाइरेक्सन तथा निर्देशनमा उहाँले नै मोडलिङ गर्नुभएको छ।
अवश्य अवश्य अवश्य
उहाँले नै मोडलिङ गरेको एकदमै सबैले मन पराउनु भएको गीत छ। त्यो टुक्का थोरै राख्न चाहन्छु। यो गीतको मोडल उहाँ आफै हुनुहुन्छ, आज मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ, सबैजनाले हेरिराख्नु भएको छ।
अवश्य, धेरै खुसी लागिरहेछ।
बेङ्गलोरमा उहाँसँग भेटघाट भएको छ मेरो। त्यो गीत थोरै राख्न चाहन्छु है त। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा के लाग्दे। हजुर धन्यवाद।
अवश्य नै, धेरै राम्रो। र उहाँको पहिलो गीत चाहिँ मैले खेलेको थिएँ, अहिले हजुरसँग इन्टरभ्यू लिन पाएको छु, त्यसमा धेरै धेरै खुसी लागिरहेको छ।
हो होइन, मलाई पनि एकदमै हजुर कहाँ बेङ्गलोरमा चाहिँ भेटघाट गरौँला भन्ने एकदम ठुलो मनसाय थियो।
अवश्य अवश्य
भेट हुन पाइयो, एकदम खुसी लाग्यो र हजुरको पनि आगामी दिनमा झनै प्रगति भएको देख्न पाइयोस्, त्यही भन्न चाहन्छु।
अवश्य। हस् त दर्शकबिनहरू, नमस्ते नमस्कार, छुट्टिन्छौँ। यतिखेर चाहिँ हामीहरूले चाहिँ यति नै भन्न चाहिरहेको छु। नमस्ते नमस्कार, बाई।